सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषयमा कार्यदल तहमा भएको सहमतिको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेता समक्ष पेश गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष कार्यदलले प्रतिवेदन बुझाएको हो। प्रतिनिधि सभामा दर्ता भई सभाको कानून न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेको विधेयकका मुख्य विषयमा सहजीकरण र छलफल गरी निकालिएको निचोडको प्रतिवेदन बुझाइएको हो। कार्यदलमा कांग्रेसबाट गृहमन्त्री समेत रहनुभएका रमेश लेखक, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा रहनुभएको थियो। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले अब कानूनी आधार दिन कुनै अन्यल र दुविधा नभएकाले संसदको यसै अधिवेशनबाट सर्वसम्मतिका साथ विधेयक पारित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय मान्यता र पीडित मैत्री विषयलाई ध्यानमा राखेर यो सहमति भएको बताउनुभयो। सहमतिको यो प्रतिवेदन शान्ति प्रक्रियामा कोसे ढुङ्गा साबित भएको पनि उहाँको भनाइ थियो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो पेपर छानबिन तथा सत्य निरूपण र मिलाप आयोग सम्बन्धी ऐन 2071लाई संशोधन विधेयकमा अब सहमति भएको छ। यो देशकै लागि खुसीको कुरा हो। मैले सुरुमा भनेको थिएँ कि यो एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ, यो एउटा टर्निङ पोइन्ट हो, एउटा माइलस्टोन हो। अब लिगल्ली आधार तयार भयो, अब यसलाई व्यवहारिक कार्यान्वयनमा लैजान जरुरी छ, लगिनै छ र साथीहरूले भनिसक्नुभएको छ। अब यसलाई व्यवहारिक कार्यान्वयनमा हामी लैजानेछौँ।
नेपाली कंग्रेसका सभापति देउवाले यो सहमति अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउँदा विश्वका लागि अनुकरणीय हुने बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ सरकार गठनपछिको राम्रो कामका रूपमा कार्यदलको प्रतिवेदनलाई लिँदै प्रतिवेदनलाई संसदको वैधानिक प्रक्रियाबाट टुङ्गो लगाई नेपाली माझ शान्ति, स्थायित्व र विकासको सन्देश दिन आग्रह गर्नुभयो।
कार्यदलले अत्यन्तै मिहिनेत गरेर नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ जो इन्सर्जेन्सी जसलाई भनिन्छ भन्ने गरिन्छ, त्यो चाहिँ एक किसिमको चाहिँ जो त्यसलाई त्यसको चाहिँ समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु त्यसको लागि उहाँहरू चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ एउटा अनुकरणीय रूपमा देशमा विश्वका लागि भन्छु मैले। काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु।
नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। कार्यदलले धेरै मेहनत गरेर निष्कर्षमा पुर्याएको छ, प्रतिवेदन बुझाइएको छ। अब यसलाई वैधानिक प्रक्रियाबाट संसदको समितिमा र फुल हाउसमा पनि यसै पटक जाओस् र यसलाई टुङ्ग्याइयोस् र आम नेपाली जनतालाई पनि शान्ति, स्थायित्व र प्रगतितिर जाने ढोका अझ राम्रोसँग खुलेको सन्देश दिइयोस् भन्ने मेरो चाहना छ र म सरकारसँग यसको निम्ति र सम्बन्धित मन्त्रीलाई पनि यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु।
नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता सम्मिलित कार्यदलमा लामो समयदेखि पेचिलो बनिरहेको द्वन्द्वकालीन घटनाको व्याख्या, राहत, क्षतिपूर्ति, परिपूरण र न्याय प्रदान लगायत विषयमा यही साउन 17 गते सहमति भएको थियो। कार्यदलमा नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने, द्वन्द्वका रूपमा ज्यान गुमाएका वा घाइते भएका सुरक्षाकर्मीका परिवार र बहिर्गमित लडाकुलाई राहत, क्षतिपूर्ति र परिपूरण प्रदान गर्ने समझदारी भएको छ।
यस्तै द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभएको खण्डमा महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानून अनुरूपको दण्डमा सजाय नभई सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने समझदारी जुटेको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन कानुनी उल्झनलाई समाप्त गरेर जाने ठाउँमा पुगेको जनाउँदै कार्यदलका सदस्यहरूले कसैले हार्ने वा जित्ने भन्दा पनि सिङ्गो देशले जित्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने ध्येयका साथ काम गरेको बताउनुभयो। विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष भइसक्दा पनि सङ्क्रमणकालीन न्यायको विषय निष्कर्षमा पुग्न नसकिरहेका बेला कार्यदल स्तरमा भएको समझदारीलाई सशस्त्र द्वन्द्वका घाउमा मलम लगाउने प्रयासमा ब्रेक थ्रुका रूपमा हेरिएको छ। क्यामेरामा अनुप घिमिरेका साथ निराजन खनाल, नेपाल टेलिभिजन।